Mr. and Miss Grace SEE Dharan 2025 Season 2 का प्रतियोगीहरूले आज यस कार्यक्रममा हाम्रा आदरणीय मेयर श्री हर्क साम्पाङ राईज्यूलाई आत्मा साक्षी राखी आजकै दिनदेखि कुनै पनि लागु औषधको कुलतमा नफस्ने र सो लागु औषधको गतिविधिहरूमा संलग्न नरहने एउटा प्रतिबद्धता पत्रमा सिग्नेचर गरेर लिएर आउनु भएको छ र यो पत्र म अब वाचन गर्न गइरहेको छु र यो पत्र ल्याइदिनु हुन म राम सरलाई हार्दिक अनुरोध गर्दछु। र हाम्रो प्रतिज्ञा पत्र मायाको चिनो स्वरूप यो प्रकार रहेको छ। Promise note, we, the contestants of Mr. and Miss Grace SEE Dharan 2025 Season 2, do hereby promise that we will not fall into any drug addiction and involve ourselves in any of such activities, keeping our visionary mayor of Dharan, Mr. Harka Sampang Rai, as a witness in today's anti-drugs awareness program as on of 12th Baishakh 2082. Contestants: Ipsa Shrestha, Sheetal Paudel, Melufung Maden, Smriti Rai, Shrinkala Sambahamfe, Royan Rai, Binisha Chavan, Supriya Rai, Miksang Limbu, Prince Rai, Ashika Lawati, Shriya Karki, Yaman Rai, Namrata Pradhan, Ritik Vishwakarma, Anjali Saha, Pradishna Ghimire, Bipla Limbu, Jasmine Khatung, Puja Limbu र सोनिया राई। र यो प्रतिज्ञा पत्र जुन चाहिँ हामीले मायाको चिनो स्वरूप हामीले मेयर साहबलाई प्रदान गर्न गइरहेको थियौँ, यो प्रदान गरिदिनु हुन हाम्रो कन्टेस्टेन्टहरूको तर्फबाट म बिनिशा चौहानलाई अगाडि बोलाउन चाहन्छु। बिनिशा चौहान र मिक्साङ लिम्बूलाई यो प्रतिज्ञा पत्र प्रदान गरिदिनु हुन म अगाडि बोलाउन चाहन्छु र यो ग्रहण गरिदिनु हुन हाम्रो मेयर साहबलाई प्रतिनिधित्व गर्दै हुने हाम्रा स्वतन्त्र नागरिक समाज धरानका नगर अध्यक्ष श्री समीर सरलाई यो मायाको चिनो ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। ताली लेडिज एन्ड जेन्टलमेन।
स्वतन्त्र नागरिक समाज धरानका हाम्रो अध्यक्ष श्री समीर तामाङज्यूलाई यस कार्यक्रमलाई सम्बोधन तथा समापन गरिदिनुको लागि म हार्दिक अनुरोध चाहन्छु। आदरणीय समीर तामाङज्यू।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजका यस 151औं लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना अभियान कार्यक्रममा पाल्नुभएका अतिथिज्यूहरू र हाम्रा धरान 7का वडाध्यक्षज्यू, साथै Mister and Miss Grace event तथा मिस एससीका हाम्रा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण संस्थाका प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक धन्यवाद र हार्दिक स्वागत गर्न चाहन्छु। 151औं र हाम्रो लागु पदार्थ दुर्व्यसन अभियान, लागु पदार्थ दुर्व्यसन विरुद्धको सचेतना कार्यक्रममा आज एक दुईवटा कुरा चाहिँ के भन्न मन लाग्यो भने यो कार्यक्रम तपाईँहरूलाई थाहा छ, यो कार्यक्रम भनेको हाम्रो निरन्तर रूपमा चल्ने एउटा अभियान हो। यो हरेक हप्ता हामीले यसरी शुक्रबार यो कार्यक्रम गर्दै गरेको पनि 151औं हप्ता हामीले पुरा गरिसकेका रहेछौँ र यसरी यो पुरा गरिरहँदाखेरि यो कार्यक्रमको औचित्यलाई पक्कै पनि हामीले प्रस्ट्याउनु पर्ने एउटा अवस्था पनि छ र यो हामीले गर्दै पनि आइरहेका छौँ। अहिले हाम्रा धरान 7का वडा अध्यक्षज्यूले पनि भन्नुभयो, साँच्चै नै यो कुरा हामीले भन्न पनि आवश्यक छ। आज यो अवेरनेसको कार्यक्रमले गर्दा होला सायद धरान साँच्चै नै लागु पदार्थ दुर्व्यसन विरुद्धको ट्रान्जिट पोइन्ट एकदमै केन्द्र भएको ठाउँ आज बिस्तारै बिस्तारै यो अहिले तपाईँहरूले हामीले थुप्रै हाम्रो मेयर साहब हामीले यहाँ इलाका प्रहरी कार्यालयमा पनि हामीले बुझ्ने गर्छौँ र यो कार्यक्रमको सक्रियताले यति धेरै अहिले सार्थकता पाइरहेको छ कि धरानका हरेक ठाउँमा भएका दुर्व्यसनीहरू कहीँ छ, त्यस्ता दुर्व्यसनीलाई कसैलाई हामीले उद्धार गर्नुपर्छ, कसैलाई हामीले सुधार गृह लानुपर्छ भने पनि अहिले धरान उपमहानगरपालिकाले निःशुल्क रूपमा चाहिँ त्यस्ता भाइ बहिनीहरू सुध्रिन चाहन्छु, कोही कसैलाई सुधार्न चाहन्छु भन्ने छ भनेदेखि अहिले निःशुल्क रूपमा आज तपाईँ हामीलाई थाहै छ सुधार गृहसम्म लाने काम पनि गरिरहेछ। र अर्को कुरो, यो कार्यक्रमलाई हामीले 151 हप्ता पुर्याइरहँदाखेरि यसको महत्त्व अझ धेरै बढिरहेको मैले महसुस गरिरहेको छु। जुन सुरुवाती खण्डमा हामीले गरिरहेका थियौँ त्यसको सार्थकता चाहिँ अझ धेरै प्लस भइरहेका छ। अहिले हाम्रो इलाका प्रहरी कार्यालयका हाम्रो डिएसपी साहबसँग म घरिघरि कुरा गर्ने गर्छु। अहिले मेयर साहब हर्क साम्पाङज्यूले एक प्रकारले समाजमा भएका सामाजिक अभियान एक प्रकारले एकपट्टिको रोटी सेकाउने काम भएको छ। हामी प्रशासन इलाका प्रहरी हाम्रो प्रशासनिक हिसाबले हामीले अर्कोपट्टि गर्दाखेरि अहिले रोटी पाक्दाखेरि दुईपट्टिबाट पकाए जस्तै अहिले धरानमा तपाईँहरूले देख्नु भएको होला धेरैभन्दा धेरै लागु पदार्थ दुर्व्यसन विरुद्ध अहिले ठुल्ठुला अपरेसनहरू भइरहेका छन्। यहाँ तपाईँको लागु पदार्थ कसरी कन्ट्रोल गर्ने भन्ने कुराहरूको विषयमा अहिले धेरैभन्दा धेरै अहिले रोकथामहरू भएका छन्। डिलरहरूलाई, विशेष गरेर सप्लायर्सहरूलाई कारबाहीको कानुनी उपचार गर्ने क्रममा धेरै यहाँनिर भइरहेका छन् भन्ने विभिन्न टिएलओहरूसँग फेरि हामीले समन्वयन गरेर ठाउँ ठाउँमा हामीले यो लागु पदार्थ दुर्व्यसन गर्ने, कसैले बेच्ने होइन, त्यस्ता खालका कार्यहरू भएका छन् भने तत्काल त्यसलाई चाहिँ कारवाही गर्नेसम्म हामीले त्यो संयन्त्रहरू बनाइरहेका छौँ। र अहिले पनि हाम्रो यो अवस्थामा पनि म तपाईँलाई के भन्न चाहन्छु भने अहिले पनि हामी यहाँ कार्यक्रम गरिरहेका छौँ। यो कार्यक्रम गरिरहनुको पछाडि पनि एउटा सूचना नै प्रवाह गरिरहेका छौँ कि तपाईँ हाम्रो घर टोल छिमेकीमा कसैले लागु पदार्थ दुर्व्यसन गरिरहेका छ, कसैको छोराछोरी बिग्रिरहेका छन् भने तपाईँ हामीले उहाँहरूसँग कोहीसँग आर्थिक स्थिति केही नहोला, तपाईँले सर्लक्कै आउनुहोस्, नगरपालिकामा मेयर साहबलाई भेट्नुहोस्। कसैले मेयर साहबलाई भेट्नको लागि एपोइन्टमेन्ट लिइरहनु पर्दैन। तपाईँहरूले त्यस्ता व्यक्तिहरू छन्, तपाईँहरूलाई लाग्छ कि यो लागु पदार्थ दुर्व्यसन विरुद्ध के अरे दुर्व्यसनी मेरो पल्लो छिमेकीमा छ, छिमेकीको छोरा त्यसो भइरहँदाखेरि मेरो त भएको छैन भनेर नभन्नुहोस्। तपाईँहरूले उहाँलाई सुधार गर्नको लागि उहाँको अभिभावकलाई चाहिँ तपाईँहरूले हामीले चाहिँ खबरदारी गर्नुपर्छ। अगर सक्दैन भने हामीहरू नगरपालिका गएर मेयर साहबसँग समन्वय गरेर भए पनि तपाईँको छोरालाई सुधार गर्न सक्छौँ, सुधार लान्छौँ भन्नुपर्छ। यहाँ हाम्रा सुधार गृहका यहाँनिर है दुर्व्यसन समाजको चाहिँ दुर्व्यसन मुक्त समाजको परिकल्पनाको निम्ति सुधार गृहका यहाँ हाम्रा चाहिँ सुधार गृहका भाइहरू पनि आइराख्नु भएको छ, यहाँनिर देखिरहनु भएको छ। हो, यसरी हामीले के हो त भन्दाखेरि तपाईँ हामीले मिलेर यसरी यो सम्मेलनकारी भूमिका खेल्न सक्छौँ र हाम्रा धरानमा भएका दुर्व्यसनीहरूलाई हामी बिस्तारै बिस्तारै एउटा यो रोग हो, यो रोगलाई हामीले आज चाहिँ निर्मलीकरण गर्न सक्छौँ भनेर हामी निरन्तर लागिरहेका छौँ। र कुनै पनि अभियान भनेको तपाईँहरूले के सोच्नु नसोच्नुहोस् भने यो अब सकिहाल्छ भन्ने होइन। हाम्रो मेयर साहबको कार्यकाल सकेर पनि फेरि पनि आउने प्रतिनिधिले पनि निरन्तर रूपमा यो समाजमा भएका यो विकृतिलाई हामीले चिरिरहनुपर्छ, हामीले यसलाई खबरदारी गरिरहनुपर्छ। किनभने तपाईँ हामीलाई लाग्न सक्छ कि ए अब यति गर्यो अब पुग्यो, होइन। यो हाम्रो दिमाग, हाम्रो मस्तिष्क भनेको चाहिँ यो मोबाइल जस्तै हो के। तपाईँ हामीले यहाँनिर अहिले है मजाले मोबाइल यहाँ फोटो खिचिरहेका छौँ, संसारभरि हाम्रो दाजुभाइ दिदीबहिनीले हेरिरहनु भएको छ। अब एकछिनबाट हामी यसलाई के गर्छौँ भन्दा रिचार्ज गर्छौँ, सरी यसलाई हामी चार्जमा लाउँछौँ, चार्ज सकिन्छ नि त। हो, मान्छेको पनि के हुन्छ भन्दाखेरि बिस्तारै बिस्तारै भुल्ने बानी हुन्छ। यदि भुलेन भने र त्यो पीडाहरूलाई हामीले भुल्न सकेनौँ भने, त्यो कुराहरूलाई हामीले चाहिँ यदि नभुल्ने हो भने त हामी मान्छे रहन पनि सक्दैनौँ होला। त्यस कारणले गर्दाखेरि हामीलाई प्रकृतिले पनि यसरी बनाइएको छ कि हाम्रा यी पुराना याददासहरू भुल्दै भुल्दै जानु पनि पर्ने हुन्छ र हामीले सम्झिनु पनि पर्ने कुराहरू हुन्छ, सम्झाइरहनु पनि पर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि निरन्तर यो अभियान चलिरहेको छ। र आज मेयर साहब यहाँ आइपुग्नु भएन, तपाईँहरूलाई लाग्न सक्छ आज कार्यक्रम हो, यो निरन्तर अभियान हो। उहाँलाई मैले कल गरिरहेको थिएँ, तपाईँहरूले कार्यक्रम चलाउनुपर्छ समीरजी, तपाईँहरू अगाडि बढ्नुपर्छ, सबैजना अगाडि बढ्नुपर्छ, म हुँदा मात्रै होइन, किनभने यो त निरन्तर चलिरहने अभियान हो। आज म एक हप्ता भइन भने अर्को हप्ता त म भइहाल्छु, अर्को हप्ता भने अर्को हप्ता कुनै त हुन्छ। त्यस कारणले तपाईँहरूको निरन्तरता, तपाईँहरूले चाहिँ सबैजनाले मिलेर यो चाहिँ समाज सुधारको काममा चाहिँ हामी जुटिरहनुपर्छ र तपाईँ हामी सबैजना एक भएर लागिरहनुपर्छ। त्यस कारणले गर्दाखेरि म नभ्याउँदैमा तपाईँहरू हरेस नखानुहोस्, तपाईँहरूले चाहिँ नि कार्यक्रम अगाडि बढाउनुपर्छ भनेर चाहिँ भन्नुभएको छ। त्यस कारणले गर्दाखेरि आज विशेष गरेर त मिस्टर एन्ड मिस होइन, तपाईँको सिजन 2 2025 का है प्रतियोगीहरूले यति धेरै राम्रा मेसेजहरू दिएको छ होइन, यहाँ भनेर मैले भनिराख्नै पर्दैन, तपाईँहरूले अघि सुनिसक्नु भएको छ। र सबभन्दा ठुलो कुरो आज चाहिँ म ह्याट्सअप गर्छु, उहाँहरूलाई सलाम गर्न चाहन्छु कि उहाँहरूले यसै ठाउँमा उभिएर आज एउटा प्रतिबद्धता पनि प्रतिज्ञा पनि गर्नुभएको छ कि हामी लागु पदार्थ दुर्व्यसन गर्दैनौँ र हामी कुनै पनि त्यस्ता कार्यमा संलग्नता पनि हुँदैनौँ भन्नु योभन्दा ठुलो आज उपलब्धि कुरा आज कहाँ हुन्छ र? त्यस कारणले गर्दाखेरि आज यत्रो मिडियाको सामु आज संसारभरिका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरूले हामीलाई हेरिरहनु भएको छ। आज यत्र व्यक्तिहरूमा आज चाहिँ संसारभरिका हाम्रा चाहिँ दाजुभाइ दिदीबहिनीहरू नेपाली भाषीमा आज यी प्रतियोगीहरूले यसरी प्रतिबद्धता गर्नु, प्रमिस गर्नु नै आज यो कार्यक्रमको सबभन्दा ठुलो औचित्य हो, किन हो? त्यस कारणले गर्दाखेरि उहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। र यो कार्यक्रम आयोजना गर्ने हाम्रा चाहिँ विशेष गरेर हाम्रा होप धरान तथा हाम्रो चाहिँ नि यो ग्रेस इभेन्ट्स ग्रेसका हाम्रा चाहिँ नि निश्चल पलिखे सर चाहिँ साँच्चै नै यस्ता कार्यक्रमहरू धेरै गर्नुहुन्छ र उहाँलाई धेरै धेरै धन्यवाद। र आजको कार्यक्रम पनि यहीँ समापन भएको जानकारी गराउँदै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद। जय सचेतना।
जय सचेतना।